त चोर होस्, त फटा होस्, त अपराधी होस् प्रचण्डे, ललिता निवासको मेन बोस त होस्, देश बेच्ने मेन बोस त होस्, खोला नाला बेच्ने त होस्, छोरी चेली विदुई बनाउने त होस्, सबै थोक राजा मार्ने त होस्, मदन भण्डारी मार्ने त होस्, त चुतिया त फटा होस्, त राक्षस होस्, त माधव कुमार नेपाल, झलनाथ खनाल, रामचन्द्र पौडेल, शेरबहादुर देउपा, तेरो तीत ईश्वर पोखरेल, यी सबै चोरै चोर, यो बाबुराम भट्टराई, यी सबै चोरै चोर। तिमीहरू चोर जतिलाई छ नि खुकुरीमा रगत नलाइकन जनताले काटेनन् भन्ने याद गर।
ए सर, यो कानुनी राज्य हो है, तपाईँले यसरी बोल्दाखेरि तपाईँलाई अप्ठ्यारो पर्ला नि फेरि।
कानुन के ए कानुनी राज्य कसरी हुन्छ? ए के को अप्ठ्यारो? संविधानको दायरा 47 को संविधानको दायरामाथि टेकेर बोल्ने व्यक्तिलाई कानुनको चोरहरूभित्र हाल्दैनौ, मानव तस्कर हाल्दैनौ, हामीलाई छोरा देखाउनु त ल।
सर यहाँलाई स्वागत छ,
हजुरलाई पनि नमस्कार छ र सम्पूर्ण मिडिया हेरेर बस्ने मेरा दाजुभाइ दिदीबहिनीहरूलाई एकदम यो धरतीबाट नमन छ।
आराम हुनुहुन्छ नि है?
हजुरहरूले धेरै कुरा बुझ्नुपर्छ। अहिले जुन एउटा रणभूमि जस्तो यो जातपात, लिम्बुवाङ, खम्बुवाङ, किराँत राज्य यत्रो सानो देशमा यी कुराहरू उठाएर यो दुनियाँ दलित फलित उठाएर राजनीति गर्ने यी मानव तस्करवादीहरूको खेल हो यो। यसमा हामीले धेरै विचार पुर्याउनुपर्छ। अगर विचार पुर्याएनौँ भने हामीलाई पनि जसरी भुटनिजहरूलाई भुटनिज बनाइदियो इन्डियाले, त्यसरी नै हामीलाई पनि रिफ्युजी बनाइदिइसकेको छ, सबै खरिदिइसकेको छ। यी चोर नेताहरूले सबै देश बेचिसकेका छन्। बेचेर यिनीहरू अहिले कुमरुमा र अब इन्डियाले यिनीहरूलाई अप्ठ्यारो बनाउन थालिसकिरहेछ, अमेरिकाले अप्ठ्यारो बनाउन थालिरहेछ र तपाईँ हामीले यो कुरा बुझेनौँ भने हामी खरानी हुनेवाला छौँ।
जस्तो नि सर, तपाईँले अहिले आउट अफ क्यामेरा चाहिँ के भन्नुभएको थियो भने बालेन शाह र हर्क साम्पाङ जस्तो व्यक्ति भयो भने चाहिँ देश चाहिँ एकैछिनमा बन्दो रहेछ भनेर कस्तो मिठो भनिदिनु भयो क्या।
अहिले तपाईँ एउटा कुरा विचार गर्नु, चारैतिर केही नै नचाहिने रहेछ, चारैतिर हर्क साम्पाङ र बालेन जस्ता भयो भने नि देश त कसम तपाईँ आफै हेर्नु न, एक वर्षमै बन्ने रहेछ यार।
हजुर।
यो काठमाडौँ कस्तो, हर्क साम्पाङको पनि एकछिन कुरा राख्नु तपाईँ, गिद्दै गिद्ध यस्ता विदेशीका दलालहरूले कब्जा गरेको काठमाडौँ आज लगेर नेताका घर पनि हान्दैछन् बालेनले। बाटो हेर्नु त तपाईँ आँखा चिम्लेर हिँड्नु, इन्द्रचोक जानु त, असन जानु त। अब उहाँले के गर्नुहुँदैछ? मुठ मन्दिर खोज्नु हुँदैछ।
हजुर। जस्तो सर यो विषयलाई यहाँ हामी लियौँ, जस्तो हर्क हो सर, हो।
बन्दो रहेछ कि रहेन रहेछ? दुइटै व्यक्तिले यस्तो बनाएपछि ल तपाईँको अब एउटा कुरा भन्नु ल, धरानमा हर्क साम्पाङ भने झापामा हर्क साम्पाङ जस्तो भयो भने बलो कि बलेन? जस्तो काठमाडौँमा भयो भने भक्तपुरमा पनि त्यस्तै छ, ललितपुरमा पनि त्यस्तै छ। ठ्याक्क बिच सेन्टर पोइन्ट यो प्रचण्डकी छोरी, त्यो विदेशीकी बुहारी, यसले हर्क साम्पाङ बल्यो कि बलेन देशै?
हो।
चितवन बलो भने भाइ देश बल्छ, हेटौँडा बलो भने देश बल्छ। बुझ्यौ नि तिमीले? तिम्रो गाउँ बलो भने पनि देश बल्नु हो, तिम्रो गाउँ बल्नु नै राष्ट्रिय बल्नु हो। अनि यस्ता राष्ट्रिय बल्ने युवाहरूलाई मुद्दा हाल्ने तिमीहरूका याद गर होइन, झिरले रोपिदिन्छौ, अपराधी हो याद गर होइन, काल सँगसँगै छ नि, कालको फेटा बाँधेर निक्लेका छौँ हामी। यो कुरा तिमीहरूले विचार गर्नु जहिले पनि। फेरि
त्यही त सर, आज प्रचण्डको मुद्दा,
अब यत्रो गरेपछि हामी छोड्छौँ जस्तो लाग्छ, गिद्ध हो, सास रहिन्जल नि। याद गर, सबैजना मिले भने नि, म एक्लै भए पनि जमिन मुनि गएर भने नि म यो आवाजहरू उठाउँछु, याद गर।
त्यही त सर, यति बेला प्रचण्डको मुद्दा खारेज हुँदै गर्दाखेरि चाहिँ उता बालेन शाहलाई चाहिँ मुद्दा पर्यो, फेरि मुद्दा पर्यो, उहाँको चाहिँ अब पेशी चढ्ने, पेशीमा जानुपर्ने भन्ने के के प्रक्रियाहरूमा अगाडि बढिरहेछ, कसरी लिन्छ?
मुद्दा हेर त केमा पर्यो, मुद्दा हेर न। अनि यो न्यायाधीश कसको न्यायाधीश रहेछ? मुद्दा परेको चाहिँ केमा हो पहिला भन न।
तपाईँ भन्नु न सर, जनताले तपाईँको मुखबाट सुन्न चाहन्छ त।
फिल्म ग्रेट नेपाल, आफ्नो देशको मेयरले अर्काको देशलाई चाहिँ 3 टन दिएर मेरो राज्य, मेरो देश, मेरो सीतामा, मेरो देशको फिल्म हल, मेरो कहानी, मेरो हिस्ट्री तैँले बनाउने भन्दाखेरि मुद्दा परेको होइन त।
हो। तर प्रचण्डजीले त इन्डिया, उहाँ एकजना व्यक्ति हुनुहुन्छ नि, मलाई प्रधानमन्त्री बनाउन उहाँ इन्डिया धाउनुभयो, कता धाउनुभयो, यता धाउनुभयो भन्दा त उहाँलाई त मुद्दा पर्दैन रहेछ त फेरि।
ए यो चोर त छ नि, यो डाका हो यो त। अनि त्यही त भन्दैछु त म बारम्बार, तपाईँहरू हो यही कुरा सुन्नु। कतिपय मिडियाहरू तपाईँहरू किन चुप लागेर बस्नुहुन्छ त, जानु नि भन्नुहुन्छ। सबै संसद भवनदेखि लिएर कानुनदेखि लिएर तपाईँको अड्डा अदालत सिडिओ सबै संसदै तपाईँको खुद प्रधानमन्त्री प्रचण्ड चोरले भनिदिइसकेको छ कि मलाई इन्डियाले प्रधानमन्त्री बनायो भनेर। बाबुराम भट्टराईले पनि त भनेको छ नि इन्डियाले प्रधानमन्त्री बनाउँछ भनेर। किन प्रचण्डले मात्रै भन्नुपर्छ? बाबुराम भट्टराईले पनि भनेको छ यो कुरा।
यो कुरा ओलीले पनि भनेको छ, सेरेले पनि भनेको छ, रामचन्द्रले पनि भनेको छ। यहाँ चुनाव हुनु हुँदैन, प्रधानमन्त्री जनताले भोट दिएर पठाएका नेता प्रधानमन्त्री हुने बेलामा इन्डिया पुग्छन् है। अनि यी हाम्रा प्रधानमन्त्री हुन्, यो हाम्रो कानुन हो, यो हाम्रो अदालत हो, यो हाम्रो सिडिओ हो, यी हाम्रा पुलिस हुन्, यी हाम्रा आर्मी हुन् है। कुनै ग्यारेन्टी छ हामीलाई जतिखेर आएर पनि ठोकिदिन्छ यिनीहरूले, हाँ? भने हिजो त्यही इन्डियाले यसरी नै तिमीहरूको भुटानलाई, दार्जिलिङ, सिक्किम, गान्तोकलाई यसरी नै कब्जा गरेर आज तिनै भुट्नी जाएर नेपालमा आएर रिफ्युजी भन्दा हामी हाँसेका छौँ, तिनीहरू खरानी हुँदा हामी हाँसेका छौँ। भोलि हामीलाई पनि यसरी नै रिफ्युजी बनाउने होइन। अब अहिले आएर केही नसकेर हर्क साम्पाङ सबैले भन्न थालिसके। अब यो प्रचण्डहरूले पैसा ओछ्याएर लिम्बुवाङ खम्बुवाङ बनाएर ऊ आफ्नो ज्वाइँलाई लगेर मुख्यमन्त्री बनायो एक नम्बर प्रदेशमा। यो अपराधी, यो चोर हो, यो गृहमन्त्री झन् महाचोर हो। अहिले उहाँ दुनियाँ रोडमा निक्लेर म यो पैसा वापिसी गरिदिन्छु, फाइनेन्सलाई यो गरिदिन्छु, नडराउँछु भन्न थाल्यो।
होइन सर, अहिले त गृहमन्त्रीले त तत्कालीन रूपमा हेर्ने हो भने त काम राम्रो गरिरहनु भएको छ नि।
यो चोर हो, यो डाका हो। पैसा जति सबै यिनीहरूसँग छन् त अब यिनीहरूले निकाल्नु परेन। यी चोरले देश बेचेका छन्, त्यो देश बेचेको पैसा खोइ, खोला नाला बेचेको पैसा खोइ, मूर्ति बेचेको पैसा खोइ, सबै अमेरिका लान्छु भनेर अरबौँ रुपियाँ बेचेको खोइ, एनसिएल काण्डको पैसा खोइ, मोठ मन्दिरको पैसा खोइ, विराटनगर बेचेको पैसा खोइ, कपिलवस्तु बेचेको पैसा खोइ, सगरमाथा बेचेको पैसा खोइ, धर्म बेचेको पैसा खोइ, सबै यी पैसा कहाँ छन्? जब देश बेचेको छ भने यो देश बेचेको पैसा कहाँ छ? जनताले त देश बेचेको होइन, जनताले त भोट लगेर जिताएर तपाईँ देश बनाउन जानुभयो भनेर पठाएको होइन। अनि यी देशसम्म बेचेर एउटा आफ्नो आफ्नो ग्रुप बनाएर मान्छेहरू पालेर एउटा सङ्घ संस्था बनाएर अनि चाहिँदा जुलुसमा पनि तिनै व्यक्ति, म चुनावमा पनि तिनै व्यक्ति, मान्छे ठोक्न पनि तिनै व्यक्ति, अर्काको घर आगो लाउने पनि तिनै व्यक्ति भनेपछि नेपाली दाजुभाइ नेपाली दाजुभाइमा भिडाको रहेछ कि रहन्छ। अब अहिले इन्डियाले खेल खेल्दैछ धर्म भनेर, यो लिम्बुवाङ खम्बुवाङ किरा सबै इन्डियाबाट खेल भएको हो। तिमीहरूले यो कुरा बुझ्नु, जहिले पनि यो तिमीहरूले बुझ्न जरुरी छ। विश्वमा सबैभन्दा दुश्मन भनेको हाम्रो इन्डिया हो, बुझ्यौ कि बुझेनौ तिमीहरूले? यो त्रिभुवनले पनि भन्नुभएको छ, राजा महेन्द्रले पनि भन्नुभएको छ, बुझ्यौ कि राजा वीरेन्द्रले पनि भन्नुभएको छ, र ज्ञानेन्द्रको त कुरै नगरौँ, उहाँले त भन्न बाँकी नै छ अझै धेरै थोक। भने यो तिमीहरूको 37 सालदेखि चाहिँ यो इन्डियाको कुनै क्याबिनेट पास हुँदाखेरि पनि इन्डियाबाट त ज्यानमारा बाहिर घुमेको छ। हिजो बालेनले के भने, ज्यानमारा बाहिर छ, बलात्कारी बाहिर छ, ज्यानमारा प्रधानमन्त्री भएको छ, यी सबै लगेर बागमतीमा बगाउने ठाउँमा ल्याएर हामीले प्रधानमन्त्री बनाएर राखेका छौँ, यहाँ कानुन छैन भनेपछि आज म अपराधी रहेछु भनेर स्टार्टर लेखेर हाले। अब यसरी काम गर्न आउने युवालाई दिनकै दुःख दिएर दिनकै के हो त्यो अदालतको, को यो न्यायाधीशहरू यस्तो लुट्छ भाइ, न्यायाधीशहरूले यस्तो लुट्छ अदालतले, एउटा पार्किङको लागि बनाएको ठाउँमा क्यान्टिन चलाइदिएको छ, माफिया न्यायाधीशहरू त्यस्तै छन्, भित्र जुका उम्रेका, हेर्दैखेरि बाँदर जस्ता राक्षस जस्ता। मेरी आमा, मैले यो 2 वर्ष मुद्दा खेप्दा अब मैले आगो बालिदिन्छ अदालतमा, यो मुद्दा मैले खेपेको छु। त्यहाँ कति व्यक्तिहरू नम्बर दिएका छन्, दाइ हामीलाई खरानी बनायो, हाम्रो करोडौँ पैसा दिनुपर्ने ठाउँमा उल्टो म दिनुपर्ने मान्छेलाई अदालतले बचाउँछ, फेरि जिल्लाबाट उहाँ अर्को अदालत पठाउँछ, अर्कोबाट अर्को बनाउँदा भन्दा यो मुद्दामा त हामी मर्ने रहेछौँ, दाइ नम्बर दिनु भन्छन्, दाइ हामी मिडियामा बोल्छु भन्छन्। अब तिमीहरू भन न, जनताको लागि बनाएको अदालतमा त गाडी घोडा स्कुटर बाइक सबै जान्छ, त्यो राख्ने ठाउँ छैन। अब त्यो अदालतका छेउछाउमा क्यान्टिन चलाएर घर बनाएर त्यहाँ हरेक थोक गरेर अदालतको अन्डरग्राउन्ड पार्किङमा दुनियाँ गोदाम बनाएर दुनियाँ क्यान्टिन चलाएर खाने सबै यिनै माओवादी काङ्ग्रेस एमालेका छन्। त्यहाँ फेरि त्यो अदालतभित्र यिनै तिनवटा पार्टीका छन्, पुलिस चौकीमा यिनै तिनवटा पार्टी, सिडिओ यिनै तिनवटा पार्टी, स्कुल कलेज तिनवटा पार्टी, अदालत तिनवटा पार्टी, हस्पिटल तिनवटा पार्टी भने अब हामी कहाँ जाने भाइ?
हजुर
हामी त कुनै पार्टीका होइनौँ। अनि अदालतमा पनि मुख हेर्दो रहेछ, अब म कुनै पार्टीको होइन, उनीहरूलाई त जलन हुन्छ। 44 लाखमा 40 लाख न्यायाधीशले खाइदियो, 4 लाखको मेरो फैसला गरिदियो भने बा हाम्रा रियलको त त्यस्तो खाइदियो, लगेको त खाइदिएको छ भने त यिनीहरूले बाँकी केहीलाई राख्छन्? यी राक्षसहरू, यी न्यायाधीशहरू कुहिएर मर्छन्, यी नेता कुहिएर मर्छन्, अब यिनीहरूका बुढी कुहिएर मर्छन्, यिनीहरूका छोराछोरी कुहिएर मर्छन्। यिनीहरूले पाप गरेर कमाएको सम्पत्ति। अरे बाबा, हामी बिहानदेखि बेलुकासम्म काम गर्दाखेरि एउटा कपडा राम्रो लाउन पाउँदैनौँ, यी चोरहरू सडक छापबाट आएका 2-3 क्लास पढेर एउटा न्यायाधीश भएका यी चोर डाँका अपराधी यी न्यायाधीशहरू साला मानव तस्करलाई बचाउने यी सबै चोरका सन्तान हुन्। यिनीहरूलाई सबलाई हामीले छ नि रगत नलगाइकन मुला काटे चाहिँ काट्नुपर्छ। यी सबै चोरै चोर हुन्, न्यायाधीश चोर हुन्, नेता चोर हुन्, मन्त्री चोर हुन्, सबै विदेशीका अर्डरमा चलेपछि अब हामीले के भुत्रो पाउँछौँ यहाँनिर न्याय? हामीले न्याय पाउँछौँ जस्तो लाग्छ तिमीहरूलाई?
जस्तो नि सर,
यहाँ म जस्तो व्यक्ति रोइरहेछ त आज कसैको 10 करोड भन्छ, कसैको दाइ मेरो 3 करोड खाएर भागो अदालत, पैसा फेरि डिपोजिट माग्छ यिनीहरूले।
जस्तो प्रधानमन्त्रीले त आफ्नो बोलीको कारणले गर्दा उहाँलाई त धेरै प्रकारको,
बोलेको के प्रधानमन्त्रीले त्यस्तो बोल्छ? त्यो बोली हो, रियलिटी हो त्यो।
त्यही त सर, त्यो कारणले गर्दा उहाँलाई त अलग
यो चोरलाई नेपाली जनताले बनाएको हो प्रधानमन्त्री, इन्डियाको दलालीहरूले बनाएको, यिनीहरू इन्डियाका दलाल हुन्। तिमीहरू बार बार फेरि यिनीहरूका चोरका कुरा गर्छौ। आजभन्दा 10 वर्ष अगाडि रमेश खरेलले भनिदिएको छ, यी झोलेका बाउ इन्डियामा बस्छन्, जनता र कानुन एक दिन एक भयो भने म तिनीहरूका गर्दनसम्म पुग्न सक्छु भनेर रमेश खरेलले हुँदा तिमीहरूको एउटा सर्वेन्द्र खनाल के पागल हो? सर्वेन्द्र खनाल त्यतिखेर के थिए? उनले के लेखेको छ? दुईटा मुद्दा भएका छन् ललिता निवासका, 321 जनाको लिस्ट छ, 19 जनाको ल्याएर देखाएको छ। बुझ्यौ कि बुझेनौ तिमीहरूले? चोरै प्रचण्डे, चोरै बादरमुखे गृहमन्त्री, यही रामचन्द्र, यही सेरे, यी सबै चोरै चोर, डाँकै डाँका, अपराधी नै अपराधी, यी तस्करीहरू आफै खुद चोर भएपछि त हामीलाई त गाह्रो भएन यिनीहरूका।
सर अहिले नि
अब सुन, माओवादीका पार्टीका उनीहरूलाई मात्रै हेर्ने, काङ्ग्रेसले आफ्ना पार्टीका हेर्ने, पार्टी पार्टीले हेर्ने भने हामीलाई कसले हेर्ने? अनि हामी सुकुम्बासी हो कि होइन? अनि दलित बनाउँछन् भोट ब्याङ्क, सुकुम्बासी बनाउँछन् भोट ब्याङ्क। दलित भनेको के हो थाहै छैन, सुकुम्बासी के हो थाहै छैन। एनजिओ चलाउँछन्, अपाङ्ग खोल्छन्, वृद्ध आश्रम खोल्छन्, एनजिओ चलाउँछन्, बालबालिका आश्रम खोल्छन्, एनजिओ चलाउँछन्, बसमा एनजिओ, गाडीमा एनजिओ, प्लेनमा एनजिओ, एयरपोर्टमा एनजिओ, स्कुलमा एनजिओ, कलेजमा एनजिओ, अदालतमा एनजिओ, पुलिस चौकीमा एनजिओ, चारैतिर कानुनै कानुनमाथि चाहिँ तिमीहरूको राजनीति भएपछि यो देश भुत्रोबाट आफ्नो हुन्छ?
त्यही त सर तपाईँले भन्नुभयो नि जस्तो, त्यही त सर प्रचण्ड अब आफ्नो बोलीको कारणले गर्दा उहाँ फसिरहेको भएको छ होइन।
अनि हामी खोया होइन? बोली भन्छन् फेरि।
जस्तो अब अहिलेको समयले हेर्ने हो भने त सर पैसा क्वेसन सुन्नु सर,
नेपालको इतिहासमा फर्स्ट रेकर्ड सुन, नेपालको इतिहासमा फर्स्ट रेकर्ड तोडेको छ प्रचण्डले। यसलाई त झिलले रोक्नुपर्छ। यो 21 जना छन् माओवादीका नेता, यिनीहरूलाई त छ नि भाला रोपी रोपी मार्नुपर्छ।
त्यही त सर अहिले यो कुरा छँदैछ। जस्तो अहिले गृहमन्त्री सर क्वेसन एउटा सुन्नु न पहिला।
लाखौँ मान्छे मारेर दुनियाँ छोरी चेलीका सिन्दुर उजाडिएर आएर आफ्नो देश बेचेर बेच्ने रबस्तर तेरो मुखमा हेर, जनताले यसरी हानेनन् भने तिमीहरू चुतियाहरू हौ नि, तिमीहरू एक नम्बरका फटाउ। याद गर कसलाई मार्छस्, मार ताता। अरे भाइ त कति मार्छस् मार, 1-2 लाख त मारेर आइस। त चोर होस्, त फटा होस्, त अपराधी होस् प्रचण्डे, ललिता निवासको मेन बोस त होस्, देश बेच्ने मेन बोस त होस्, खोला नाला बेच्ने त होस्, छोरी चेली बिदुई बनाउने त होस्, सबै थोक राजा मार्ने त होस्, मदन भण्डारी मार्ने त होस्, त चुतिया त फटा होस्, त राक्षस होस्, त माधव कुमार नेपाल, झलनाथ खनाल, रामचन्द्र पौडेल, शेरबहादुर देउपा, तेरो तीत ईश्वर पोखरेल, यी सबै चोरै चोर, यो बाबुराम भट्टराई, यी सबै चोरै चोर। तिमीहरू चोर जतिलाई छ नि खुकुरीमा रगत नलाइकन जनताले काटेनन् भने याद गर।
ए सर यो कानुनी राज्य हो है, तपाईँले यसरी बोल्दाखेरि तपाईँलाई अप्ठ्यारो पर्ला नि फेरि।
कानुन के ए कानुनी राज्य कसरी हुन्छ? ए के को अप्ठ्यारो? संविधानको दायरा 47 को संविधानको दायरामाथि टेकेर बोल्ने व्यक्तिलाई कानुनको चोरहरूभित्र हाल्दैनौ, मानव तस्कर हाल्दैनौ। हामीलाई छोरा देखाउनु त ल। हामीले के कसैको पर्सनल कुरा गरेको छैन, देशको कुरा गरेको छ, देशको राष्ट्रपतिको कुरा गरेको छ। पार्टी कुनै संस्था हुन्छ, एउटा व्यक्तिको हुन्छ, पार्टी भनेको संस्था हुन्छ। म पनि कुनै पार्टीमा आबद्ध छु, बुझ्यौ नि तिमीले? बुझेनौ? त्यो एउटा संस्था हुन्छ, तिमी पनि कुनै पार्टीमा आबद्ध छौ, कुनै व्यक्तिमा आबद्ध छौ, बुझ्यौ नि? देश यिनै कुत्ताको मात्रै हो, हाँ? यी कुत्ता त इन्डियनका कुत्ताहरू हुन्, इन्डियनका रागाहरू हुन्, यी इन्डियाका बोकाहरू हुन्, यी इन्डियाका लबस्तराहरू हुन्, यी इन्डियन जडियाहरू हुन्, यी इन्डियन कुकुरहरू हुन्।
त्यही त सर अहिले गृहमन्त्री र प्रधानमन्त्री लगायत केही उहाँहरूले गरेको राम्रो काम पनि छ नि।
के को प्रधानमन्त्री? कहाँ छ प्रधानमन्त्री?
जस्तो सर सुन्नु न सर,
चोर हो यो, कोही गृहमन्त्री छैन, कुनै न्यायाधीश छैन, चोरै चोर हुन् साला डाकाहरू।
जस्तो भुटानी शरणार्थी काण्ड सर जस्तो भुटानी शरणार्थी काण्डमा, कतिपय व्यक्तिहरू पक्राउ पर्नुभयो, अझैजना अहिले
के को पक्राउ? आरजूको आएन रियल भिडियो, अडियो आयो कि आएन? हो कि होइन रहेछ 2 करोड। अब ऊ जेल जानुपर्ने होइन, अनि लगेर बालेनलाई हाल्ने।
ललिता निवासको काण्डलाई लिएर हेर्ने हो भने त्यो अब त्यो पनि त अब धमाधम खाली हुँदैछ भन्ने कुरा पनि छ।
ए आर्जु र ए तिमीहरूको यो चोर प्रधानमन्त्री हो भने तिमीहरूको यो चोर प्रधानमन्त्री लगेर आर्जुलाई खान्दु नि, शेरबहादुरलाई खान्दु नि, रामचन्द्रलाई खान्नु नि। यो चोर हाम्रो देशको प्रधानमन्त्री हो, यो हाम्रो देशको गृहमन्त्री हो। दुईटा कुरा रोडमा आएर मैले भुकेँ भन्दैमा अब म ठुलो गृहमन्त्री भएँ भन्ने सोचेको होला मादर मुखे। याद गर, तिमीहरूलाई नि राखेर यी सबैलाई जेल हालेर 84मा तिमीहरू गृहमन्त्री र प्रधानमन्त्रीलाई जेल हाल्ने हामी हौँ। तिमीहरू दुई तला राजीनाम नदिकन सेरेलाई हाल्नुपर्छ। सेरेकी बुढीको 2 करोडको काण्ड आयो, खै उसलाई जेल हालेको? अनि के बालेनलाई हाल्छौ तिमीहरू जेल, हर्क साम्पाङलाई हाल्छौ, रविलाई हाल्छौ जेल, ज्ञानेन्द्र शाहीलाई हाल्छौ जेल, राजेन्द्र लिङ्गदेनलाई मलाई हाल्छौ जेल। अपराधी कुरा गर्छौ। कहाँ छ प्रधानमन्त्री? जब संसदै इन्डियनको भएपछि त एउटा कुरा याद गर, बालेनको मुद्दा हाल्ने अदालतमा मुद्दा लगेर हाल्ने को हो त? को के लेडी शाह होइन? इन्डियन कि दलाल होइन? त्यो इन्डियन होइन। एउटा इन्डियन एउटा राक्षस जस्तो भुक्दैछ, त्यसलाई कुन चाहिँले फेरि थोपडा बिग्रिने गरी हामी त साला चोर। बालेन को हो भनेर सोध्छ, तेरो बाउ हो साला डाँका, तेरो बाउ मोदी हो नि, चोर साला डाँका, अपराधी।
सर हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर? अन्तिममा
म के भन्छु भने मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने विचार गर्नुहोस्। यो देखेर पनि तपाईँहरू चुप लागेर पार्टी नै भन्नुहुन्छ भने नि तपाईँहरू याद गर्नुहोस्, यो वर्षभित्रमा तपाईँहरू रिफ्युजी बन्नु हुँदैछ। सबै लगिसकिरहेछ इन्डियाले। यहाँ लड्ने होइन, हामी इन्डियासँग लडौँ। त्यो बालेनको बारेमा निक्लिनुहोस्, खुकुरी तलवार खोडा लिएर हात छप्काइदिउँ आएर अब अदालतमा घेरौँ। यो हुँदैन, यो गृहयुद्ध गर्नै पर्छ यो कुरामा। यिनीहरूलाई नमारिकन देश बन्दैन, यिनीहरूलाई मारेर अनि इन्डियालाई मार्ने हो। हामीले यसरी छोड्न मिल्दैन कि यिनीहरूले हामीलाई सिद्ध्याउनु पर्यो। अब देशै रहँदैन भने हामी यहाँ किन बस्ने? भोलि हामीलाई कहाँ कहाँ रिफ्युजी बनाउँदैनन्, भुटनी जस्तो बनाउँदै लगेर एक ठाउँ लगेर राखिदिन्छन्। तिमीहरूले यो कुरा विचार गरेका छौ? भइसक्यो त्यो। माफियाहरू आएर पसिसकिरहेछन्, इन्डियाका सुरागी आएर अमेरिकाले चलाइराखेको छ दुनियाँ। अहिले क्रिस्चियन तातिएका छन्, अमेरिका र इन्डियाले उचालिराखेको छ, धर्मको युद्ध गराइराखेको छ, डलर पेलिराखेको छ, आइसी पेलिराखेको छ। तिमीहरू बुझ्दैनौ, पैसामा उफ्रेकाहरूलाई छ नि, धरतीमा उफ्रेकाले सिद्ध्याइदिन्छन्। याद गर, यो माटोहरू बोलेको छ नेपाली आमाका सन्तान।
सर नि अन्तिममा तपाईँले यसरी बोलिराख्नु भएको छ कि सर यसले गर्दाखेरि तपाईँ हामीलाई नै अप्ठ्यारो पर्छ कि बोल्नुहुन्छ नि।
हामी पछि उठ्नेवाला छैनौँ फेरि, याद गर। अप्ठ्यारो त त्यसै छ नि, ए अप्ठ्यारो त्यसै छ, त्यसै मर्नुभन्दा बरु यिनीहरूलाई ठोकेर मरौँ न। अब अप्ठ्यारो त त्यसै छ त। मान्छे डिप्रेसनमा गएका छन्, ब्याङ्कमा पैसा छैन, व्यापार छैन, बौलाएर हिँडेका छन्, पैसा जति सबै यिनीहरूका ठुल्ठुला बिल्डिङ यिनीहरूका, हस्पिटल यिनीहरूका, स्कुल यिनीहरूका, कलेज यिनीहरूका, अदालत यिनीहरूका, पुलिस चौकी यिनीहरूका, संसद भवन यिनीहरूका, देशै इन्डियाको भने हाम्रो के भुत्रो छ? कुरा गर्छौ।
ल सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि एकदम thank you र दाजुभाइ दिदीबहिनीहरू बुझ्नु है।